नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत गरेँ। र आज चाहिँ हामी सिक्किम डिजाइन विक भनेर चाहिँ यहाँनिर एउटा एक्जिबिसन लागिरहेछ विभिन्न विषयमा र विभिन्न उद्यमीहरूलाई लिएर, स्थानीय उद्यमीहरूलाई। यो चाहिँ गान्तोकको रिज पार्कमा लागेको हो र यो चाहिँ तपाईहरुलाई देखाउनको लागि आज जाँदैछु। र यसमा चाहिँ मसित चाहिँ हुनुहुन्छ हाम्रो सधैँको पार्टनर दाजु प्रवीण दाजु पनि हुनुहुन्छ। र आज हामी चाहिँ यहाँनिर सिक्किम डिजाइनमा गएको होइन दाजु?
हो नि हो।
अरू के के छ?
के छ कसो छ अब देखिएको छैन। अस्ति आउँदा त भर्खर बनिँदै थियो, अब आज चाहिँ बनिसकेको हेर्नु पाइन्छ होला।
यो के हुँदैछ? र अन्त यो चाहिँ हामी वाइट हल परिसरमा छौँ। यो चाहिँ वाइट मेमोरियल हल, यो जेसी वाइटको नाममा बनिएको हो। र यो चाहिँ 50 इयर्स अफ स्टेटहुडको मोनुमेन्टको रूपमा चाहिँ बनाएको छ। र यो चाहिँ यहाँनिर अस्ति पनि देखाउँ भनेको थिएँ तर पाइएको थिएन, आज चाहिँ देखाउँदैछु। र यो चाहिँ वाइट हल, यो चाहिँ जेसी वाइट को नाममा राखिएको हो। यो उहाँले बनाएको 1832 बनेको। यहाँभित्र पनि डिजाइन सिक्किमको डिजाइन विक चल्दैछ, यो भित्र पनि छ, हेरौँ। भारतको अशोक स्तम्भको यो एम्ब्लेम चाहिँ यहाँनिर लगाएको छ, सत्यमेव जयते लेखेको लेखेर। र यो चाहिँ अस्तिदेखि देखाउला पनि भनेको, आज चाहिँ, तर यो चाहिँ अस्ति उद्घाटन भइसकेको छ। र यो अहिले पहिला रिज पार्क भन्थ्यो, त्यसपछि पाल्देन थोन्डुप नामगेल मेमोरियल पार्क पनि भएको थियो। र यो चाहिँ यसरी अहिले बनाइएको छ। र यहाँनिर धेरै मात्रामा स्थानीयहरूकै उपस्थिति छ। र यहाँ चाहिँ यस्तो एउटा नयाँ स्पेस क्रिएट गरिएको छ। र गान्तोकको नजिकमा भएको यो स्पेस चाहिँ निकै रमाइलो स्पेसियस छ। र चाहिँ अलिकति बस्ने चौकीहरू पनि भएको भए अझै दामी हुन्थ्यो कि। र यहाँनिर अगाडि चाहिँ एउटा मूर्ति छ, त्यो मूर्ति चाहिँ हो हार्मोनियस एनिमल भनेर भन्छ। यो टिबेटन बुद्धिज्ममा चाहिँ एउटा यो त्यसको मिथोलोजी पनि छ र त्यसलाई चाहिँ यहाँनिर इस्टाब्लिस गरिएको छ। र जुन चाहिँ एकदम सद्भावनाको प्रतीकको रूपमा पनि लिइन्छ। जसमा चाहिँ पेट्रिच चरा, खरायो, अन्त बाँदर र हात्तीको छ यसमा चाहिँ कथा। र यहाँ चाहिँ यस्तो छ, यो चाहिँ harmonious animal, four harmonious friend sculpture, Thunpa Phunji भनेर भन्छ। चार सहयोगी मित्रको मूर्तिहरू यो चाहिँ एकअर्कालाई सपोर्ट गर्दो रहेछ। जस्तै यो चाहिँ यहाँ चाहिँ अब सबै पुरानो कुराहरू यहाँनिर पार्क थियो, त्यसलाई उयो गरेर चाहिँ अहिले चाहिँ यो एउटा यहाँ पर त्यो देखिँदै गरेको यो चाहिँ उहिले राजाको फोटोहरूमा पनि छ, यो पुरानो हिस्टोरिकल फोटोहरूमा पनि छ। यो चौतारो चाहिँ अझै पनि जस्ताको तस्तै छ र अझै यसमा पेन्टिङ गरेर ब्युटिफुल बनाइएछ। उता चाहिँ हामी जान्छौँ सिक्किम डिजाइन विक हेर्नको लागि। र यो चाहिँ वाइट हलको छेउको यो पार्कलाई चाहिँ मैले आज तपाईँहरूलाई देखाएँ। र अब सिधै म चाहिँ त्यतापट्टि रहेको सिक्किम डिजाइन विकमा। र प्रवीण दाजु, खगेनजी दुईजना हुनुहुन्छ आज मसँग। आज चाहिँ खगेनजी चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ पछिल्लो भ्लग खाम्बुङलो गएकोमा। यो कस्तो लाग्यो खगेनजी? यहाँ
राम्रो छ, हात्ती राम्रो रहेछ, नेसनल एम्ब्लेम राम्रो रहेछ, राम्रो बनाएको छ। नानीहरूको लागि खेल्ने यसो आएर घुम्ने जग्गा राम्रो छ, स्पेस भयो।
अलिक स्पेस चाहिँ भयो है। दाजु कस्तो लाग्यो यो?
ठिकै छ।
रमाइलो नै लाग्यो।
स्पेस चाहिएको थियो है यहाँनिर गान्तोकमा।
स्पेस त कति चाहिएको छ, सास फेर्ने ठाउँ बन्द भइसकेको छ।
यसमा चाहिँ अब यो स्पेस चाहिँ चौरस्ताहरू जस्तो कता कता जस्तो देखिने है यो चाहिँ टाइम स्पेन्ड गर्ने।
छुट्टीको दिन नानीहरू ल्याएर छोडिदिनु खेल्नु।
यो यतिको त रमाइलो रहेछ।
यो परको चौतारो पो यसपालि अझै दामी देखियो है, कलर गरेर नि। यो त एन्टिकै हो नि त।
क्याफे खोल्न अब हामीले देखिने हुन्छ नि क्याफे खोल्नु राख्थ्यो।
यहाँ चाहिँ अब कुजु पनि छ। कुजु चाहिँ यहाँनिर, तर एक्चुली यो चाहिँ स्नो लियोपार्ड हो र यसपालि चाहिँ कुजु नाम गरेर हाम्रो स्टेटहुडको 50 इयर्सको चाहिँ उसलाई चाहिँ मास्कटको रूपमा चाहिँ बनाइएको थियो। यो पनि छ यहाँनिर। ल अब चाहिँ हामी Sikkim design week tradition talent transformation भन्ने चाहिँ हेर्दैछौँ। र यहाँभित्र चाहिँ के के रहेछ, यहाँदेखि यता चाहिँ हेर्दै हेर्दै जाउँ। यहाँ चाहिँ फुड आइटमहरू यस्तो रहेछ। यो पेन्टिङ रहेछ, यो चाहिँ पेन्टिङ रहेछ यहाँ चाहिँ। अनि यो चाहिँ क्यान्डलको, यो clay me Kawai from the world of small handmade goodies. यो चाहिँ यस्तो यस्तो रहेछ। हाई हाई, मेरो यहाँ साथीको रहेछ है लु, राजश्री सुब्बा फियोना अरे के हो चाहिँ?
फियोनाको ब्रान्ड हो नि यो।
ए लु फियोना ब्रान्डको रहेछ है लु मेरो साथी।
कस्टमाइजेसनको राम्रो चल्दैछ, राम्रो एक्सपिरियन्स हुँदैछ, फर्स्ट टाइम हो।
लु कस्तो चल्दैछ है? ओ ओके नाइस।
यो चाहिँ मेरो साथीको,
लु नोस्टाल्जिया हुन्छ कि हुँदैन तपाईँहरू यसो हेर्नुहोस् है, यहीँ स्टिकरमा बाँचेको एउटा इतिहास। ल
यो चाहिँ ह्यान्डमेड सबै।
सबै ह्यान्डमेड रहेछ यो। र यहाँ चाहिँ पेन्टिङ, यहाँ एउटा हाम्रो गौँथली छ, त्यो गौँथली मेरो साथी अनुपाको।
हजुर, रिज पार्कमा
तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ दामी दामी सेरामिकको होला यो त, तर होइन उहाँ खतरा खतरनाक कलाकार।
भर्खर आइपुगेको, यो हेरेर चाहिँ झर्नु यहाँको फेस्टिभल।
अरू बेला चाहिँ अल इयर
ल यहाँ के के छ हौ अनुपा?
हामी यहाँबाट सिधै रचनामा झर्ने।
यहाँ सेरामिक स्टफ्सहरू छ। आज मैले टेराकोटा अलिकति लिएको छु।
ओके
रिज पार्क क्या हो, रिज पार्क माथि वाइट हलको छेउमा।
हवस् हवस्, म प्याक गरेर रेडी राख्छु, हेरेर आउनुहोस् न।
These are all unique pieces.
यो हेर्नुहोस् है, यो टेराकोटाकै होला, तर यसमा चाहिँ उसले
यो तपाईँले जुन चाहिँ देख्दैछ यहाँनिर कलर होइन, यो चाहिँ खालि वुड एस मात्रै हो, खरानीले बनाएको हो।
यसको लु आउट अफ the assess, लु हेर्नु त, खरानी भयो भन्छ तर खरानीबाट पनि कला हुन्छ भन्ने चाहिँ देखायो है। तर खरानीबाट पनि कला बनाउने कला चाहिँ मेरो साथीको छ है लु, कलाकारको।
खरानी स्वयं कला हो,
जलेर चाहिँ बाँच्नु चाहिँ खतरै हो।
जलिदिने।
यहाँनिर चाहिँ अरू तपाईँको पेन्टिङ पनि छ।
तपाईँको एडिट गर्नुहोस्। तपाईँलाई मैले अस्ति भेटेको थिएँ मेरो ससुराको पब्लिसिङ के अरे टी चिन्नु भइहाल्यो है।
चिने नि मैले, उहाँको चाहिँ आर्ट
छैन त्यस्तो।
छ। ल अनलाइन पनि उहाँले इन्स्टाग्राममा खुब बेच्नुहुन्छ है आर्ट। त्यो चाहिँ तपाईँलाई थाहै थिएन फेरि, मैले थाहा छ भनेर।
त्यो चाहिँ मलाई तपाईँलाई थाहा छ भनेर थाहै थिएन।
ल ल यहाँ तपाईँहरू आउनुभयो भने बोनाको है यो चाहिँ, लु बोना र हाम्रो अनुपाको दुईजनाको छ यहाँ। ल यो चाहिँ स्टुडियो, यो चाहिँ नाम्जा रहेछ, यो चाहिँ स्टुडियो नाम्जा। 10 सिक्किमको तिनवटा कोट हो। समरमा लगाउने चाहिँ रेनकोट, विन्टरमा ओभरकोट र सधैँ लाउने चाहिँ यो भित्री कोट, अल the time.
कोटहरू पनि छ है।
This also, yeah.
त्यो डराउनु पर्ने चाहिँ हाइकोट हो।
त्यो तिनवटा बेसी भयो।
ल nice.
This is my friend's work, साथीको।
Oh right, thank you. रिस पार्कको सम्झना चाहिँ छोगेल पाल्देन थोन्डुप नामग्याल मेमोरियल पार्क। ठिक हो।
OB art circle.
ए ल, ओबी आर्ट सर्कलको यहाँनिर केही स्टफहरू रहेछ। यो दिपा राईको ढ्याङ्ग्रो,
President madam.
नाङ्लो होला हौ,
ढ्याङ्ग्रो
ढ्याङ्ग्रो होइन नाङ्लो।
ढ्याङ्ग्रो र यो अरू केही छ
चिन्डो।
यहाँ। यो ट्रेडिसनल डान्सको यो चाहिँ छाम, मास्क डान्सको छाम भन्छ यसलाई। यहाँ चाहिँ महाकाला र जेङ्गा, महाकाला यो भयो र यो चाहिँ जेङ्गा अर्थात् कञ्चनजङ्घाको डान्सको यहाँनिर नक्सा पनि दामी बनाएको रहेछ। हेलो Hello hello hello, के छ के छ?
सन्चो हुनुहुन्छ sir? यहाँपट्टि इन्स्ट्रुमेन्ट राखिरहेको छ, म्युजिकल इन्स्ट्रुमेन्ट
ए हो, के छ? बजाउने छैन कोही?
बजाउने होइन खोइ हो।
बजाउन लु। सो यहाँ चाहिँ हाम्रो फोक आर्टिस्ट शेर्पाको र भाइले चाहिँ दामी बजाउनुहुन्छ। अब यसो तपाईँहरूलाई दुईवटा चाहिँ यहाँनिर सुनाउनु लाउनु पऱ्यो है धुन। यहाँहरू चाहिँ सबै यो चाहिँ ट्रेडिसनल फुडै हो है। एकदम दामी। हाई हाई हाई, कस्तो लाग्दैछ? कस्तो भयो?
What is this?
एउटा भ्लग गर्दा ए पकड़ने का ही है।
नहीं, ये क्या है? Oh, I thought some.
ये गिर भी गया तो नहीं डूबेगा।
ये तो क्यों टूटेगा? ये कैसे बचेगा?
नहीं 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 डूबेगा।
ओह,
ओ पानी के लिए। हाँ, तो कैसा लग रहा है अभी?
बहुत दामी लग रहा है।
दामी है ना?
It's very nice.
हाँ, कुछ नहीं खाने को मिला?
This is very nice. खाने को नहीं मिला?
हाँ
I didn't. Yeah, it's bad timing. If I'd come during lunch time. Yeah. Otherwise, very interesting to see so many young people doing so many things.
हो, हाम्रो एन्टरप्रेनरहरूलाई है अलिकति
Yeah, it's cool.
अनुपाको पनि रहेछ। ल सियो चाहिँ हाम्रो सिनियर जर्नलिस्ट राइटर्स पेमा र इडेनलाई पनि भेट्यो। यो सबै ट्रेडिसनल लग्यो है। यो चाहिँ हो खास यता फोकको चाहिँ।
कम्बाइन
एउटा चाहिँ अलिकति हाम्रो भाइले बजाउँछ नि, अलिक सुनाइदिउँ न लु।
के बजाउनु?
के भन्नु, यो पनि हाम्रै हो
हजुर, यो पियोङ।
पियोङ है। कस्तो हुन्छ यो चाहिँ मैले अहिलेसम्म सुनेको छैन, यो चाहिँ सुनौँ न।
यो त्यस्तो उयो चाहिँ छैन म।
तिवाङ है, यो एक तारा जस्तो छ तर दुई तारे रहेछ यो चाहिँ। सुन्नु त,
यस्तो हुन्छ यो चाहिँ, त्यस्तो पर्फेक्ट चाहिँ छैन, अलिअलि चाहिँ आउनु ल
यसलाई पियोङ है, पियोङ। र भाइहरूको चाहिँ आफ्नै तपाईँहरूको वान एन्ड ओन्ली र फर्स्ट ब्यान्ड होला होइन, जाम्बोलिनकै एकदम ग्लोबलको होइन।
अलिअलि होला भन्नु।
भाइहरूको एउटा ब्यान्ड पनि छ र बेला बेला पर्फर्म गर्छ। र कस्तो यहाँनिर यो अपर्च्युनिटीले कस्तो लागिरहेको छ?
एकदम राम्रो। हामीले पनि अब पहिला जब यसो बनाउनु सुरु गरेको थिएँ त्यो टाइममा अब एउटा बिजनेस पर्पजको लागि बनाएको थिएन होइन, अब एउटा जस्ट एउटा कल्चर प्रिजर्भ गर्नु लागि मात्रै भनेर सोचेर गरिरहेको थियो। अब यसरी अपर्च्युनिटी पाउँदा अब अपकमिङ जेनेरेसनहरूको अब यङ जति पनि छ है उहाँहरूलाई पनि यसो इन्सपिरेसन चाहिँ एउटा हुने रहेछ जस्तो लाग्यो।
ल thank you Jigme, ल किप साइनिङ, ल ल thank you thank you, ए ल ल thank you thank you, ल ल भाइ जिग्मी कलाकार र शेर्पा ट्रेडिसनलाई प्रिजर्भ गर्ने एकजना व्यक्ति पनि हो।
ओके, तपाईँलाई कङ्ग्रेचुलेसन्स, तपाईँको बारेमा मैले एक दिन सुनेको थिएँ। कङ्ग्रेचुलेसन्स।
र उहाँलाई पनि भेटियो। र यहाँ चाहिँ एस्तर राईको हो उहाँ है।
हजुर।
लु एस्तर राई पनि भेटियो।
Hello.
र नाम्चीबाट डिजाइन चाहिँ दामी गर्छ है उहाँले। अरूभन्दा मैले उहाँको एक दुईवटा किताबको डिजाइन हेरेको छु र एकदम नाइस। उहाँले चाहिँ खासमा इन्टेरियर डिजाइनर हुनुहुन्थ्यो होला उहाँ चाहिँ, र अरूले चाहिँ आर्किटेक्ट पनि हो।
Architect.
तर यता आएर चाहिँ अचानक फेरि
हजुर। Profession change.
Turn into artist, Architect चाहिँ आर्टिस्ट भएको है यो चाहिँ।
Artist.
कस्तो हुँदैछ अहिले यस्तो?
Nice, it's going well. Like, it's a good experience. I like the crowd of Gangtok. Like,
के के ल्याउनु भएको छ?
These are all my handmade stationaries, and I make them all so in my studio.
Okay.
I have a small studio in Namchi where I make all of my products.
Okay.
So I use my illustrations. I do watercolor illustrations and then turn that into different products. Like you can show here.
This is bookmark no?
Yes, bookmark, lay bookmarks हुन्छ।
यो चाहिँ अब हेर्नुहोस् है, युनिक छ। यसको आफ्नो पेन्टिङलाई बुकमार्कमा कन्भर्ट गरेको छ है।
हजुर, bookmarksहरू छ ले।
अझै पनि छ।
And then I have notepads छ ले, notepads छ ले।
Esther राईको नोटप्याड। ओ nice.
And then I have stickers हो, ले stickers छ ले।
ओ स्टिकर्स। यो त स्टारी नाइटहरू जस्तो पनि छ त हौ।
ले, these are all Polaroid.
Van गगकोहरू पनि बनाएको जस्तो छ। नाइस।
हजुर, अनि मेरो ह्यान्डमेड क्लेको छ like these are like clay pins ले, ornaments, pins fridge magnet.
ओ ओ O क्लेको चाहिँ ornament छ है यो चाहिँ। यो चाहिँ nice. यो चाहिँ के हो? Fish magnet है।
हजुर, fridge magnet and keychains.
T and Tea kitchen पनि छ। र तपाईँहरूले नाम्चीमा पनि पाउनुहुन्छ डाइरेक्ट, सायद इन्स्टाग्राममा पनि होला है।
हजुर, अनलाइन हजुर, online. I have an online shop, the sri.com, and you can purchase, you can have a look and purchase from there.
Okay okay Okay.
Thank you.
ल, उहाँ चाहिँ हुनुहुन्थ्यो एस्तर होइन, आर्किटेक्ट टर्न इन्टु आर्टिस्ट।
हजुर, thank you.
ल, यहाँ फेरि मेरो मिल्ने मित्र, के छ, कस्तो लाग्दैछ?
लु हेलो, एकदम मजा आउँदैछ, हेर्दैछु सिक्किमको है ट्यालेन्टहरू, आर्टहरू, मजा आउँदैछ भनौँ न। धेरै सिक्ने मौका पाइन्छ यस्तोमा।
ठिक छ। हल्ला चाहिँ अलिक बेसी भयो त्यसले है। त्यो चाहिँ काम चाहिँ छैन चाहिँ।
भरे ब्लगमा हेर्छु।
यहाँ चाहिँ फेरि पक्का ट्रेडिसनल हो। बाम्फोक, हँसिया, खुर्मी पनि रहेछ। अलिक डिजाइन चाहिँ खुर्मीमा अलिक राम्रो आएछ अहिले चाहिँ, नभए चाहिँ बेँडै राम्रो हुन्थेन नि त खुर्मीको होइन, राम्रो आएछ। यो चाहिँ सिरुपाती पनि रहेछ। उहाँहरू चाहिँ ह्यान्डमेड खुकुरी रहेछ र यो उहाँहरू चाहिँ नामथाङको रहेछ। र यहाँ आउनुभयो भने खुर्मीको डिजाइन एकदम राम्रो रहेछ है। र यो चाहिँ यहाँ चाहिँ धुनी ट्रेजर चाहिँ याङयाङको है।
हजुर
यसमा चाहिँ के छ, यो चाहिँ तपाईँको स्टोनहरू जस्तो देखिँदैछु।
हजुर, यो सेमी प्रिसियस जेम स्टोन्सहरू हो।
ए हजुर,
अन्त यो चाहिँ सबै ह्यान्डमेडै हो। यो तपाईँको यो ह्यान्ड कार्भिङ यो मैले गरेको।
ओके ओके,
यो चाहिँ मेरो होमस्टे छ। सो यो तपाईँको टुथ पाउडर आफै बनाएको, यो तपाईँको तितेपातीको तेल दुखेकोमा लाउँदा।
ओ ए हजुर, ओ ओ ओ लो जिरो वेस्ट होमस्टे रहेछ, धुनी होम।
हजुर,
तपाईँहरू याङयाङ साउथ सिक्किम, अहिले त सिक्किम युनिभर्सिटीको लागि एकदमै फेमस छ। तपाईँहरू त्यहाँ जानुभयो भने चाहिँ धुनी होममा बसेर तपाईँले एकदम अर्ग्यानिक फुड र ह्यान्डमेड यो अर्नामेन्ट्सहरू हेर्न सक्नुहुन्छ। र उहाँ धुनी ट्रेजर हन्टर चाहिँ उहाँ हो है फेरि। ल, अल the best.
हुन्छ, thank you.
ल, यहाँ चाहिँ अरू अरू छ। र यो चाहिँ सिक्किम डिजाइन विकमा चाहिँ अब यस्तो यस्तो रहेछ, यो 7 तारिकसम्म चल्ने। यहाँ चाहिँ तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। र यो डालो, बास्केट, अरू अरू विभिन्न कुराहरू रहेछ। यो को बनाएको हो कि हो सबै? कलमेको, कलमे नि उनी हो। ए लु, यो भाङ्गो कहाँबाट बनाउनु भएको तपाईँहरू, कहाँ हो? ए पाकिम। लु, कलमे उन्युलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस् है, यस्तोहरू बनाउनु भएको रहेछ है। यो डालो, कलमेको बोट चाहिँ यस्तो हुन्छ, तपाईँहरूको गाउँमा पनि होला सायद।
बोट थाहा छैन भने यस्तो छ है कलामेको चाहिँ।
त्यसलाई चाहिँ कलेक्ट गरेर यहाँनिर हाम्रो कलामेलाई कलामा परिणत गर्नेहरूलाई यसो सम्पर्क गर्नुभयो भने हुने रहेछ।
हजुर।
कलामे कलाकारहरू।
हुनुहुन्छ र कलाकार चाहिँ, ए कलाकार चाहिँ उहीँ हुनुहुन्छ।
उहाँ रहेछ नि कलाकार चाहिँ।
हजुर।
उहाँ चाहिँ फुर्बा शेर्पा।
हजुर।
कहाँ हो उहाँको चाहिँ?
पाक्किमै हो, पाक्किम नै
पाक्किम कहाँ?
नैबुटार।
ए ए हो, ए हो, ठिक।
आउनुभयो नि, आउनुभयो, ड्युटी जानुभएको थियो त आउनुभयो।
ए ए हुन्छ हुन्छ ल। नैबुटारको फुर्बा शेर्पाले बनाउनु भएको रहेछ। यो चाहिँ सबै कलामी भन्ने चाहिँ हामीले चाहिँ उन्युको रूपमा पनि देख्थ्यौँ तर ल फुर्बा शेर्पा, ल बधाई छ तपाईँलाई। ल कलामीबाट चाहिँ यस्तो कला सिर्जना गर्नुभयो।
हुन्छ, धन्यवाद। हजुर।
कहाँबाट आयो तपाईँलाई यस्तो शुद्धि?
अब त्यही त मलाई पनि त्यस्तो एक्चुली याद छैन। खासमा चाहिँ अब शिलङको कुछ कुनै भिडियोहरू हेरेको थिएँ मैले, त्यहाँदेखि अब कलमे त्यसै बाटोमा हिँड्दा केलाउँदै जाँदा चाहिँ अब त्यस्तै उयो एक्सपिरियन्स भयो।
हजुर, ए हजुर, हजुर। अन्त तपाईँले खालि यतै मात्रै बेच्नुहुन्छ कि त्यो कसरी यसलाई चाहिँ
दामी गर्नु
म चाहिँ अहिले चाहिँ पाक्योङको हो, मतलब पाक्योङ एरिया मात्रै सप्लाई हुँदैछ।
बिक्री वितरण? ए हजुर, ए ए ए ल हुन्छ।
हजुर, त्यो चाहिँ डिमान्डमा। हजुर, हुन्छ।
त्यसको चाहिँ तपाईँको र मेटेरियल चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
र मेटेरियल्स अब जङ्गल फरेस्टबाट।
ए आफै कलेक्ट गर्नुहुन्छ?
हजुर हजुर, आफै कलेक्ट गर्छु।
ए यसो भन्दा तपाईँको कतिको प्रशस्तै छ जङ्गलमा?
जङ्गलमा यो त वेस्ट चिज हो नि।
वेस्टै हो हुनु त। हजुर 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 हजुर।
हजुर, त्यो त जहाँ पनि पाउनुहुन्छ तपाईँले, सफिसियन्ट छ नि यो त।
निङ्गुरे पनि खाँदैन यसको त होइन?
हजुर, यो मतलब घाँस हुँदैन, दाउरा हुँदैन, यो चाहिँ।
सोत्तर पनि भएन,
हजुर, सोतरहरू पनि हुँदैन।
सोत्तर मात्रै हो।
हजुर, हुन्छ, सोतर पनि हुँदैन।
सोत्तर पनि हुँदैन, हुँदैन यो। यो चाहिँ
यसको चाहिँ जुन चाहिँ त्यसको बाहिरको छ त्यो मान्छेकोमा पस्यो भने अब त्यो डरलाग्दो।
त्यो त्यसको प्लान्टै कडा हुन्छ नि त है।
हजुर हजुर हजुर, स्टिक।
यो चाहिँ त उहिले चाहिँ तर यसको चाहिँ उयो गर्थ्यो होइन, पेन्सिल र पेन पनि बनाउँथ्यो, त्यही कारण कलमी होइन।
हजुर, अब उहिले चाहिँ पिप्सिङहरू बनाउँथ्यो। हजुर, पेन बनाउँथ्यो। हजुर हजुर,
तपाईँले लेख्नु भयो होला दाजु यसमा कि लेख्नु भएको थिएन?
लेखेन।
याद चाहिँ छ तपाईँलाई यसले लेखेको?
पिप्सिङहरू, पेन, त्यहाँदेखि यसले बनाउने मुढाहरू चाहिँ बनाउनु सक्नुहुन्छ।
यो पिप्सिङ चाहिँ राम्रो हुने रहेछ हौ।
हो हो, तर त्यसको
पिप्सिङ राम्रो हुन्छ नि। हजुर,
होइन, हाम्रो बुद्धि अनुसार पनि पहिला चाहिँ
यसको भित्र छ नि त फेरि।
सुकेपछि तपाईँको हजुर बुद्धि निकाल्नु पर्दैन।
पिप्सिङमै झाल्दो रहेछ कि बुद्धि निकाल।
जब यो सुक्छ नि भित्र अलरेडी होलो भइहाल्छ बुद्धो।
हलो हुन्छ, सानो भएर आउँछ।
हजुर हजुर, त्यस्तो भइहाल्छ।
ए तर यसको काँडा पस्यो भने त कलमेले घोच्यो भने त खतरा हुन्छ भन्छ त।
हजुर हजुर, कलमले मतलब काँडा पस्यो भने चाहिँ अब निकाल्नु साह्रो पर्छ, त्यसको लागि चाहिँ हस्पिटल जानु परिहाल्छ।
ओहो हो हो हो, ओके हुन्छ ल फनको। र
फन्सको चाहिँ अब।
यसमा सबै प्रिन्ट्सहरू अभाइलेबल छ, अरू साइजेस पनि अभाइलेबल छ।
फ्रेम पनि अलग्गै किन्नुपर्छ।
फ्रेम चाहिँ अलग्गै, अब मान्छेलाई मन पऱ्यो भने फ्रेमसँगै लाँदा पनि हुन्छ। अन्त यसले चाहिँ यो आर्ट वर्क चाहिँ मेरो हो, अन्त त्यसले गर्दाखेरि मैले यो इन्कर्पोरेट गरेर समथिङ न्यू।
ओके
अन्त ब्याग पनि गरेको छु मैले, ब्यागको प्रिन्ट पनि मेरै हो यो चाहिँ।
ओके,
हजुर, मैले स्केच गरेर चाहिँ सयपत्री भनेर, हाम्रो यता नेपालीमा म्यारिगोल्डलाई सयपत्री भन्छ।
सयपत्री, नाइस नाइस। ल ल है, यङ्स्टरहरूमा चाहिँ सेन्स अफ बिलोङ्गिङ चाहिँ दामी आउँदैछ आर्टमा पनि। That's great. ल तपाईँको नाम पनि भनिहालिदिनुहोस् र तपाईँको पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ प्रवीणा हो, अन्त मेरो ब्रान्डको नाम चाहिँ आर्ट औरा हो।
हजुर,
लास्ट इयरदेखि स्टार्ट गरेको।
ल फलो गर्नुहोस् है इन्स्टाग्राममा, र त्यहाँबाट तपाईँले पर्चेस पनि गर्न सक्नुहुन्छ होइन।
हजुर,
ल प्रवीणालाई पनि thank you. ल ल अल the best.
thank you.
ल यो चाहिँ आजको सिक्किम डिजाइन विक चाहिँ हेऱ्यौँ। र दाजु कस्तो लाग्यो यहाँनिर नयाँ केटाकेटीहरू नै बेसी देखियो, यङ आर्टिस्ट?
ठिकैको छ, ठिकैको लाग्यो, अरू बेलाको जस्तै त्यस्तो खास त केही लागेन।
नयाँ चाहिँ केही छैन है। एकपल्ट हेरिदिनु चाहिँ पर्ने रहेछ तर उनीहरूलाई इन्करेजको लागि, प्रोत्साहनको लागि भए पनि।
प्रोत्साहनको लागि
र तपाईँहरू सबैलाई धन्यवाद। र आजको दिन चाहिँ यसरी बिताइयो र यहीँ सकियो भनेर घोषणा पनि गर्न चाहन्छु।
हामी चाहिँ रचना बुक जाँदैछौँ अब।
अब चाहिँ हामी रचना बुक्स जाने हो। माटाको घरको चाहिँ अङ्ग्रेजी ट्रान्सलेसनमाथि चाहिँ आज विमर्श कार्यक्रम छ र त्यो चाहिँ म खिच्दिनँ, तर त्यो चाहिँ सुन्ने र हेर्ने र त्यहाँनिर बुझ्ने भएकोले गर्दाखेरि यहीँबाट बिदा लिन चाहन्छु। धन्यवाद।